मजा लाग्दो कुरो छ र यो कुरा मान्छेले बुझिया हुँदैनन् क्या। जिल्ला अदालतबाट वादी प्रतिवादी दुईजनाको चिन्जो मुद्दा हेराइमा एक पक्षले त हार्ने एक पक्षले जित्ने नियमै हो। हार्ने पक्ष पुनरावेदन जान्छ। पुनरावेदनमा गएर उसको चिन्जो पुनरावेदन उच्च अदालतले मुद्दा हेर्दै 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 गइसकेपछि जिल्ला अदालतको मुद्दा उसले गलत देख्छ। त्यहाँ जिल्ला अदालतको मुद्दा गलत हुन्छ पुनरावेदनमा। त्यो गलत हुँदाखेरि निर्णयमा के लेखिन्छ भन्दाखेरि जिल्ला अदालतबाट जजले त्रुटिपूर्ण फैसला गरेको हुँदाखेरि यो फैसला सदर नहुने भनेर चाहिँ त्यसलाई चाहिँ खण्डन गरिदिन्छ पुनरावेदनले। तर त्यो त्रुटिपूर्ण फैसला गर्ने न्यायाधीशलाई कारवाही हुँदैन।
हो, यही त भनेको थिएँ यसलाई।
हेर्नुहोस् नियम कस्तो छ। अब यो कारवाही हुँदैन त अब जिल्ला अदालतले पुनरावेदन जान्छ र पुनरावेदनले फैसला गर्दा जिल्ला अदालतको न्यायाधीशले गरेको निर्णय खराब भनिदिन्छ र उसले अर्को त्यसको चिन्जो विपरीत निर्णय गरिन्छ पुनरावेदनले। अब त्यो पुनरावेदन हार्ने मान्छे सर्वोच्चमा जान्छ। सर्वोच्चमा गएर श्रीमान म त यसरी जिल्ला अदालतबाट यसरी मुद्दा चिन्जो जितेको मान्छे पुनरावेदनले मलाई चिन्जो यस्तो धोका दियो भन्दै चिन्जो उहाँ जान्छ। अब सर्वोच्चको सम्मानित न्यायाधीशहरूले त्यहाँ त प्रधान न्यायाधीशले हेर्ने कुरा हुन्छन्। अब त्यहाँबाट चिन्जो हेरेपछि यो पुनरावेदनले फैसला गरेको त्रुटि छ, यो फैसला जिल्ला अदालतकै सदर हुन्छ भनिदिन्छ उहाँ। अब भन्नुहोस् कुन सदर, कुन जान्ने कुन नजान्ने? जिल्ला अदालतले चाहिँ फैसला गरेको पुनरावेदनले यो न्यायाधीशले फैसला गर्न जानेन भन्छ र अर्कोलाई मुद्दा जिताउँछ। पुनरावेदनले गरेको फैसला चाहिँ गलत हो भनेर फेरि सुरु अड्डाकै मुद्दा जिल्ला अदालतको मुद्दा सदर गरिदिन्छ सर्वोच्चले भने त जान्ने त कुनै पनि रहन्छ नि त।
लास्टमा घुमेर आएर त त्यहीँ टुङ्ग्यो त फेरि।
हो, त्यही टुङ्गिन्छ।
अनि पीडित मान्छे त उसले दशौँ वर्ष उसले ऋण खोजेर आफ्नो भएको केही अंश जग्गा जमिन बेचेर भएको सम्पत्ति बेचेर उसले मुद्दा लडे, कतै न्याय मिल्छ कि भनेर न्यायको खोजीमा हिँडे, लास्टमा घुमी फेरि फेरि रुम्जाटा काँजलस मछेडी मेरी ढडिया फेरि त्यहीँ आयो। भनेपछि अब यसलाई सुधार गर्ने बाटो, यसलाई चाहिँ सहजीकरण गर्ने बाटो अथवा यसलाई चाहिँ अब कसरी सिस्टमेटिक तरिकाले गर्ने बाटोहरू छैनन् कि छन् कि, अथवा तपाईँ के भन्नुहुन्छ?
हजुर, यसको पाटो यो हत्तपत्त निस्किन सक्दैन। किन भन्दा यो कोर्टको कुरा हो। यो यहाँ हाम्रो मुलुकको मात्रै होइन, विश्व संसारै सबै कोर्टको कुरा मान्ने चलन हुन्छ, अदालतको कुरा। अब यहाँ भएकोलाई अर्को ठाउँ ठिक नहुने, त्यहाँ चाहिँ जो भयो। हजुर
अनि सानो दुर्गा, ठुलो दुर्गा, मझौला दुर्गा पनि धेरै भन्छन् होइन, ठाउँ ठाउँमा वक्ताको रूपमा आएका छन्, अभियन्ताको रूपमा आएको छन्।
हजुर हजुर हो,
आज वास्तविकता दुर्गा कँडेल कुन दुर्गा हो? सानो दुर्गा, ठुलो दुर्गा, मझौला दुर्गा?
भएकोलाई अर्कोले ठिक नहुने भन्दा कुनै ठाउँको पनि सदर हुँदैन। या
दर्शकबिन, यति बेला हामीसँग राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका सदस्य हुनुहुन्छ। सँगसँगै यो दमक नगरपालिकामा बसोबास गर्नुभएका सम्पूर्ण जनतालाई, सम्पूर्ण दमक नगरवासीलाई केही योगदानहरू दिँदै गर्नुभएका, सँगसँगै नगर वार्ड योगदान दिँदै गर्दा केही पीडित र अन्याय व्यक्तिहरूलाई पनि आफ्नो क्षमताले भइन्जेलसम्म योगदान दिनुहुने, साथ दिनुहुने एक व्यक्ति हुनुहुन्छ हामीसँग र उहाँ हुनुहुन्छ दुर्गा कँडेल। नमस्कार दुर्गा सर, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर ठिक छ हजुर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यस्तै हो, सानातिना घरायसी काम पनि पर्छन्। हामी अब साधारण सर्वसाधारण वर्गको मान्छे, कहिलेकाहीँ त अब धेरैजसो त हाम्रो अब यो हाम्रो अभियान छ, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान हो। त्यो अभियानको म अञ्चल सदस्य हुँ। त्यो अञ्चल सदस्य भएको नाताले पनि यहाँ चाहिँ जो साना गाउँघर तलमाथि वरपर जहाँ जेसुकै गर्दा पनि मलाई चिन्ने जान्ने मान्छेहरूले चाहिँ सम्झिनुहुन्छ। म त्यहाँ गएर मैले सकेसम्मको सहयोग गर्छु। काहीँ संस्थानतिर जाँदाखेरि अब संस्थानका पनि आधिकारिक साथीहरूसँग चाहिँ त्यहाँ भेटघाट हुँदा हामीले चाहिँ रिक्वेस्ट गर्छौँ, अनुरोध गर्छौँ, त्यो कुरोहरू मानिदिनुहुन्छ। अनि त्यही हुँदा एउटा दुईवटा साथीले कुरो मानिदियो भने फल्नालाई भन्दा चाहिँ हुन्छ कि भनेर मलाई भन्नुहुन्छ। अब म त्यो आफ्नो अहिले मेरो चाहिँ जो दैनिकी काम त त्यस्तै मात्रै भइरहेको छ अहिले।
अहिले जस्तै कि कानुनी पाटोको कुराहरूमा यति बेला अलिकति राम्रो बौद्धिकता क्षमता भएको व्यक्ति चाहिँ दुर्गा कँडेल पनि भन्छ हो।
म मेरो लाइसेन्स पाएको मान्छे, म अधिवक्ता होइन, तर म क ख एबिसिडी चिनेको मान्छे भएको हुँदा र मसँग प्र्याक्टिकल अनुभवहरू थुप्रो बटुलिए नि त। म त 70को एभरेजको मान्छे, म अब एक महिनादेखि 70 लाग्छु। त्यसो हुँदा त्यो अवस्थासम्म मैले जाने बुझेका कुराहरू, मेरो प्र्याक्टिकली अनुभवका कुराहरूले पनि म यो कानुनले अर्थात् कसैले कानुन हिसाबमा ठग्न पाउँदैन।
मलाई ठग्न पाउँदैन। अनि मैले जानेका मान्छेहरूलाई कसैले तलमाथि गर्यो भने पनि खबरदारी गर्न कानुनको चाहिँ जो यो जुन बनेको संविधान छ, यो संविधानले दिएको प्रचलित ऐनका कुराहरू चाहिँ त्यो चाहिँ जो देवानी फौजदारी आदि कुराहरूमा यस्तो हुन्छ यस्तो हुन्छ भनेर म केही व्याख्या गर्न जान्दछु।
तर नेपालमा अहिले कानुनले सम्मानित एउटा अदालतबाट झन् पीडित भएको कुराहरू आउँछ, गुनासोहरू आउँछ।
होइन, त्यो न्यायाधीशहरू पनि यो सबै देश बनाउन लाग्ने होइन नि त, जागिरी त हो नि। अब यो भन्दा कानुन लाग्ने कुरा पनि मलाई नहोस्, म यसरी भन्छु। अदालतलाई अपमान गर्न कसैले पनि मिल्दैन, पाउँदैन। अदालतले रातो चिज दुनियाँ जनताका नजरमा रातो छ र उसले कालो भनिदियो भने पनि त्यो कालो मान्नुपर्छ। नमाने त्यहाँ विद्रोह गर्ने ठाउँ होइन, नमाने उसले जानुपर्ने उच्च अदालत अर्को हुन्छ। जिल्ला अदालतमा मुद्दा हालेर उच्च अदालतमा जान्छ, उच्च अदालतमा हाले सर्वोच्च जान्छ, यसका प्रक्रियाहरू छन् नि त। तर एउटा कुरा के नमजा हुन्छ भने अदालत चाहिँ जो मान्छेलाई साँच्चै इन्साफ दिने ठाउँ चाहिँ होइन।
आज त अदालतबाट फैसला हुन्छ कि भन्दै बस्ने जुन अन्यायमा परेको व्यक्तिहरू झन् ठुलो चाहिँ अन्यायमा परेका छन्, होइन?
हजुर, हो, हजुर
जस्तै कि हिजो मात्रै सिधा सवालको जवाफ कार्यक्रममा छौँ अहिले, हिजो मात्रै कुमार राईले भन्नुहुन्थ्यो एउटा दुर्घटनामा परेका, जुन दुर्घटनामा मृत्यु भएका मान्छेलाई न्यायको लागि कतै पहल हुन्छ कि भनेर अदालतको पाटो रोज्यो, तर अदालतबाट त उल्टै अन्याय भयो।
हजुर।
यो हाम्रो देशको नेपालको कानुन अदालतले चाहिँ अझै पनि फैसला गर्दाखेरि अन्यायमा परेका व्यक्तिलाई न्याय दिने ठाउँ चाहिँ होइन रहेछ भन्छन्। तपाईँ एउटा कानुनी व्यवसायी रूपमा केही जान्नु भएको छ थोर बहुत कुराहरू, होइन?
म कानुन व्यवसाय नभए पनि यो कानुनका पाटाहरू कतिपय म बुझ्छु, किन मैले अघि भनिसकेँ मेरो प्र्याक्टिकल अनुभवले पनि धेरै कुराहरू मैले बुझेको छु।
कानुन र पाटो हो।
अदालत कागज जाँच्ने ठाउँ हो। अदालतले इन्साफ दिँदाखेरि प्रमाणका आधारमा मात्रै दिनुपर्छ, कुनै पनि प्रमाण छैन भने त्यसले चाहिँ जो दिन सक्दैन न्याय। बाई the way कहीँ एउटा मर्डर केसै भयो तर त्यसको आधिकारिक प्रमाणहरू जुटेन भने ऊ यसरी फलनाले यसरी मारिएको भनेर चाहिँ अदालतले फैसला गर्न सक्दैन।
त्यो भनेपछि के त्यो बिचमा कुनै मारिएको घटनाको उसलाई प्रमाणहरू भए पनि, सबुत भए पनि बिचमा साटिन्छ अथवा बिचमा कुनै एउटा लोभ लालचमा त्यो चाहिँ त्यसलाई नष्ट गरिन्छ, कसरी त्यो हुन्छ?
होइन, त्यो चाहिँ के हुन्छ भने जस्तो एउटा मर्डर केसमा पहिला पुलिसले ह्यान्डलिङ गर्छ, पुलिसले पक्रिने कामहरू हुन्छ। पुलिसले पक्रेको खण्डमा त्यसलाई उसलाई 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 जस धेरै मान्छे पक्रिन सक्छ एउटा केसमा। तर के छ भने अहिले त धेरै मिडियाहरूले पनि साथ दिएको हुन्छ, अनि एलसिसिएन कुकुरहरूले चाहिँ जो मान्छे अपराधीहरू पक्रिने कुरा पनि हुन्छ, त्यसरी पनि काम गरेको हुन्छ। तर पुलिसले मुद्दा चलाएपछि पुलिसबाट अब यो मर्डरै केस त सरकारी वकिल कार्यालय जान्छ र नेपाल सरकार पहिला नेपाल सरकार नहोइन्छ, श्री 5 को सरकार त्यसको वादी हुन्छ, उसले मुद्दा हेर्छ। अहिले नेपाल सरकार भनेर चाहिँ सरकारी वकिल कार्यालयले मुद्दा हेर्छन्, त्यसमा प्रमाणकै आधारमा मात्रै हेरिन्छ।
जस्तै कि आज चाहिँ दुर्गाजी एउटा कानुनी रूपमा केही जानेको, केही हदसम्म जानेका एउटा व्यक्ति हुनुहुन्छ। आज तपाईँले धेरै पीडितहरूको लागि आफ्नो न्याय दिने पक्षमा अथवा न्यायको पहल गर्ने एउटा बाटोमा तपाईँ लाग्नु भएको छ। ठ्याक्कै अदालतबाट पेशी सारेपछि धेरै मान्छे पीडित हुन्छन्। यो पेशी चाहिँ किन चाहिँ सार्छन्? लगभग सार्न पनि 5 महिना 3 महिनासम्म त साधारणै होला, बुझ्नै पर्छ होला। 2 वर्ष 3 वर्षसम्म पनि पेशी सारेको छ। अस्ति भर्खरै पनि सन्दीप लामिछानेको केसमा पनि पेशी सारियो। यो पेशी चाहिँ के के का कारणले सार्छन्?
पेशी सारिने कुराहरूमा मुद्दा चल्दै गरेको ठाउँमा सादा तारिकमा बसिन्छ। सादा तारिकमा बस्दा बस्दै चाहिँ अब केही कुराहरू बुझ्नुपर्ने भयो भने पेशी भनेर भनिन्छ। पेशीको फाइल फाँटबाट चाहिँ जो श्रीमानको इजलासमा पुग्छ र त्यहाँ कुरा केही बुझ्नुपर्ने रहेछ भने त्यहाँ आदेश जारी हुन्छ। यो यसमा यसको यति यति प्रमाणहरू यहाँ नभएको हुँदाखेरि त्यो बुझ्ने भनेर चाहिँ जो आदेश हुन्छ। त्यो आदेश अनुसार तल चाहिँ जो तारिक दिँदाखेरि तिमीले अर्कोचोटि यो गर्नु पर्यो भनेर भनिदिन्छन् आदेशको कुरा या साक्षी बकाउने कुरा छ भने पनि। अनि त्यो अब पेशी सार्ने कुराहरू चाहिँ के छ भने जजलाई काम गर्ने समय पुगेन भने पनि त्यो पेशी सर्ने काम हुन्छ। अनि त्यसभित्र काहीँ केही अब चलखेल त नभनौँ, किनभने हामीले त्यो देखिया जान हुँदैनौँ, त्यो प्रमाणका आधारमा मात्रै कुरा गर्ने ठाउँ हो न्यायालय। त्यसो हुँदा विविध कारणले भन्नुपर्छ, विविध कारणले नै पेशी सरिरहन्छ।
2 वर्षसम्म जस्तै एउटा पीडित व्यक्ति एउटा कुनै पनि व्यक्तिलाई उसलाई जबरजस्ती करणी गर्यो, त्यो करणी गर्ने व्यक्ति म करणी गरेर चाहिँ म अहिले यो अवस्था छ, म पीडित छु भन्दै ऊ न्यायालयमा जान्छन्, पीडक फेरि हिरासततिरै हुन्छन्, तर दोषी निर्दोषी छुटाउने हो अदालतले सम्मानित न्यायालयबाटै हुने हो।
हजुर
तर ती मान्छेको पेशी भनेको 2 वर्षसम्म सारिन्छ भने ती व्यक्तिलाई त झन् पीडा भयो। अनि यति लामो सार्नु र यो अब न्यायालयको लागि अदालतभन्दा माथि त छैन कोही पनि, अब अदालतको विरोधमा कसले बोल्ने? आज अलिकति तपाईँले केही ज्ञानका कुराहरू पनि अब भन्दै हुनुहुन्छ होइन, अब सम्भव छ होला त, यो बोलेर पनि सम्भव छैन होला, के भन्नुहुन्छ?
हजुर, यो लिखितमका अगाडि बोखितम भन्छन्। यो लिखितमका कुरा मात्रै हेर्ने हो अदालत भन्ने कुरा चाहिँ। बोखितमको कुरा त श्रीमान यस्तो यस्तो भयो सिडिओ साहब भनेर जाँदाखेरि त्यो जिल्ला प्रशासनले हेर्ने, उसले पुलिस खटाउने, जा गएर चाहिँ समातेर ले भन्ने, होइन रहेछ भने भोलि छोड्ने, यस्ता कुरा चाहिँ जिल्ला प्रशासनबाट भनौँ न प्रशासन निकायबाट हुन्छ। तर अदालत चाहिँ के हो त भन्दा अदालतमा प्रवेश गरिसकेपछि कुनै मुद्दा पनि 2 वर्षभन्दा माथि नगइदियोस् भन्ने नै हुन्छ त्यहाँको अदालतलाई पनि, श्रीमानलाई पनि। अब कारणवश कोही 2-1 महिना अघि पछि पनि हुनसक्छ, तर पनि मुद्दाको प्रक्रिया अगाडि बढिसकेपछि कुनै कारणले भने, अघि मैले कारण भनिहालेँ, केही कुरा बुझ्नुपर्ने। जस्तो आज यहाँ प्रमाणहरू यस्तो भनिराखेको छ, ऊ त्यहाँ बाटामा नारा जुलुस एउटा चाहिँ फलानु यस्तो, ढिस्किनु यस्तो, यो मुद्दा यस्तो हो, यो जिन्दाबाद र यो मुर्दाबाद भन्ने नारा पनि लागिरहन्छन्, त्यहाँ चाहिँ जो त्यो के अझै केही बुझ्नुपर्ने अवस्था रह्यो भने श्रीमानले चाहिँ जो पेशी भनेर चाहिँ जो मुद्दा पेशी हालिदिनुहुन्छ। त्यो पेशी किन हाल्नुहुन्छ भन्दा ती बाँकी रहेका कुरा बुझ्नुको लागि नै पेशी हो।
अब न्यायालयबाट ठिक छ हजुरले भन्नुभयो, न्यायालयबाट न्याय नपाएको अवस्था, यति बेला पीडितहरू सम्मानित अदालतबाट पनि केही पीडितहरू भएको छन्। यस विषयमा अदालतमा पुगिसकेपछि मुद्दा मामलामा छिरिसकेपछि न कोही बोल्न मिल्छ, न मिडिया बोल्न मिल्छ, न प्रहरी बोल्न मिल्छ, न अदालत के अरे अभियन्ता बोल्न मिल्छ। केही त्रुटिका कुराहरू छन्, केही भन्दा पनि आज चाहिँ आजको समयमा त्रुटिका कुराहरू तथ्याङ्कमा हेर्ने नै धेरै छन्।
हो,
अब यसको विकल्पको बाटो, यसलाई समाधानको बाटो, यसलाई सुधार गर्ने बाटोहरू अरू केही हुनसक्छ?
अदालतको फैसला भइसकेपछि जस्तो जिल्ला अदालतमा फैसला भयो भने पुनरावेदन जान्छ, पुनरावेदनको सर्वोच्च जान्छ, नियम त त्यही हो। तर एउटा मजा लाग्दो कुरो छ र यो कुरा मान्छेले बुझिया हुँदैनन् क्या। जिल्ला अदालतबाट वादी प्रतिवादी दुईजनाको चाहिँ जो मुद्दा हेराइमा एक पक्षले त हार्ने, एक पक्षले जित्ने नियमै हो। हार्ने पक्ष पुनरावेदन जान्छ, पुनरावेदनमा गएर उसको चाहिँ जो पुनरावेदन उच्च अदालतले मुद्दा हेर्दै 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 गइसकेपछि जिल्ला अदालतको मुद्दा उसले गलत देख्छ। त्यहाँ जिल्ला अदालतको मुद्दा गलत हुन्छ पुनरावेदनमा। त्यो गलत हुँदाखेरि निर्णयमा के लेखिन्छ भन्दाखेरि जिल्ला अदालतबाट जजले त्रुटिपूर्ण फैसला गरेको हुँदाखेरि यो फैसला सदर नहुने भनेर चाहिँ त्यसलाई चाहिँ जो खण्डन गरिदिन्छ पुनरावेदनले। तर त्यो त्रुटिपूर्ण फैसला गर्ने न्यायाधीशलाई कारवाही हुँदैन।
हो, यही त भनेको थिएँ यसलाई।
हेर्नुहोस् नियम कस्तो छ। अब यो कारवाही हुँदैन त अब जिल्ला अदालतले पुनरावेदन जान्छ र पुनरावेदनले फैसला गर्दा जिल्ला अदालतको न्यायाधीशले गरेको निर्णय खराब भनिदिन्छ र उसले अर्को त्यसको चाहिँ जो विपरीत निर्णय गरिन्छ पुनरावेदनले। अब त्यो पुनरावेदन हार्ने मान्छे सर्वोच्चमा जान्छ, सर्वोच्चमा गएर श्रीमान म त यसरी जिल्ला अदालतबाट यसरी मुद्दा चाहिँ जो जितेको मान्छे पुनरावेदनले मलाई चाहिँ यस्तो धोका दियो भन्दै चाहिँ उहाँ जान्छ। अब सर्वोच्चको सम्मानित न्यायाधीशहरूले त्यहाँ त प्रधान न्यायाधीशले हेर्ने कुरा हुन्छन्। अब त्यहाँबाट चाहिँ जो हेरेपछि यो पुनरावेदनले फैसला गरेको त्रुटि छ, यो फैसला जिल्ला अदालतकै सदर हुन्छ भनिदिन्छ उहाँ। अब भन्नुहोस् कुन सदर, कुन जान्ने कुन नजान्ने? जिल्ला अदालतले चाहिँ फैसला गरेको पुनरावेदनले यो न्यायाधीशले फैसला गर्न जानेन भन्छ र अर्कोलाई मुद्दा जिताउँछ। पुनरावेदनले गरेको फैसला चाहिँ गलत हो भनेर फेरि सुरु अड्डाकै मुद्दा जिल्ला अदालतको मुद्दा सदर गरिदिन्छ सर्वोच्चले भने त जान्ने त कुनै पनि रहन्छ नि त,
लास्टमा घुमेर आएर त त्यहीँ टुङ्ग्यो त फेरि।
हो त्यही टुङ्गिन्छ।
अनि पीडित मान्छे त उसले दशौँ वर्ष उसले ऋण खोजेर आफ्नो भएको केही अंश जग्गा जमिन बेचेर भएको सम्पत्ति बेचेर उसले मुद्दा लडे, कतै न्याय मिल्छ कि भनेर न्यायको खोजीमा हिँडे, लास्टमा घुमी फेरि फेरि रुम्जाटार काँजलास मछेडी मेरी ढडिया फेरि त्यहीँ आयो। भनेपछि अब यसलाई सुधार गर्ने बाटो, यसलाई चाहिँ सहजीकरण गर्ने बाटो अथवा यसलाई चाहिँ अब कसरी सिस्टमेटिक तरिकाले गर्ने बाटोहरू छैनन् कि छन् कि, अथवा तपाईँ के भन्नुहुन्छ?
हजुर, यसको पाटो यो हत्तपत्त निस्किन सक्दैन। किन भन्दा यो कोर्टको कुरा हो, यो यहाँ हाम्रो मुलुकको मात्रै होइन, विश्व संसारै सबै कोर्टको कुरा मान्ने चलन हुन्छ, अदालतको कुरा। अब यहाँ भएकोलाई अर्को ठाउँ ठिक नहुने, त्यहाँ चाहिँ जो भएकोलाई अर्कोले ठिक नहुने भन्दा कुनै ठाउँको पनि सदर हुँदैन। या चाहिँ जो जिल्लाको सदर भएको पुनरावेदनबाट बदर भयो, सर्वोच्चमा पनि त्यही पुनरावेदनकै सदर गरिदिएर बदर गरिदिन पनि सक्ने हुन्छन्। अब त्यो कुन पोइन्ट, कुन आधार, न्यायाधीशहरूको कुन विवेक, त्यस्तो कुरोबाट चाहिँ जो गरेको हुन्छ नि त। सबै न्यायाधीश चाहिँ पैसै खाएर पैसैको हिसाबले गर्ने पनि त हुँदैन। तर अब त्यो मोडको कुरा हुन्छ, कस्तो किसिमको मुद्दामा कसरी गर्ने भन्ने कुराहरू। अनि यो अदालतको बारेमा धेरै कुराहरू अघि मैले भनिहालेँ, अदालतमा उसले गरेको त्यसले सदर नहुने, त्यसले गरेको उसले नहुने भनेपछि जान्ने त कुनै अदालतमा मान्छे देखिएन नि त।
भने लास्टमा सबैभन्दा विकल्पलाई त आफूले गल्ती नै नगर्ने अथवा त्यो समस्यामा नै आफू नमुछिने, त्यही नै हो।
यो यतिको यो राउन्ड चक्कर किन बन्यो बनाएको त न्यायालयले भने कुनै मान्छे पनि ढुक्कै पेसेवर मुद्दा लिएर चाहिँ नआओस्, मुद्दा गर्न नआओस् भनेर हो क्या हो, मुद्दा गर्न नआओस् भनेर हो।
हो।
सकेसम्म त के मान्छेलाई सचेत पनि गराएको कुरा हो यो।
किन र जिल्लामा हुने त्यो त्रुटि भएको कुरालाई चाहिँ अदालतबाटै त्रुटि भएको कुरालाई चाहिँ सुधार गर्न मिल्दैन?
होइन, सुधार त ठाउँ ठाउँले गरिहाल्छ जिल्ला अदालत।
होइन, सुधार मतलब किन उसले त्रुटि निकाल्यो भन्ने कुरा चाहिँ, त्रुटि किन निकाल्यो भनेर उसलाई कारवाही गर्न चाहिँ मिलेन।
हजुर, मिलेन मिलेन, यो त संवैधानिक हो न्यायालय त। न्यायालय त प्रधानमन्त्रीलाई जेल हाल्ने पनि प्रधान न्यायाधीशै हो, राष्ट्रपतिलाई जेल हाल्ने पनि प्रधान न्यायाधीशै हो। त्यो न्यायालय त यस्तो चिज हो नि। अनि हाम्रो नेपालमा चाहिँ भयो यस्तो भएन, अन्यत्रको चाहिँ त्यो रेसियोमा भएन भन्न मिल्दैन कि विश्व संसारकै कोर्टको वर्ल्डको नियम हो।
भनेपछि चित्त बुझेन भने ठाउँमा जा भनेको कुरा सही नै रहेछ।
सही हो। चित्त नबुझे अब जिल्ला अदालतमा पनि फैसला गर्दै फैसला लेख्दाखेरि तल उसलाई चित्त नबुझे म्यादभित्र चाहिँ जो पुनरावेदन जाने सूचना गरिदिनु भनिदिन्छ,
कानुन हातमा नलिई चित्त नबुझे ठाउँमा जा भन्छन्, त्यहाँ ठाउँमा नजा त्यो ठाउँमा जा, त्यो ठाउँमा नभए त्यो ठाउँमा जा, लास्टमा आउने त फेरि त्यही ठाउँ।
ठाउँमा जा, त्यो ठाउँमा जा हो। तर जिल्ला अदालतले गरेको फैसला चाहिँ पुनरावेदनले चित्त बुझेन र यो त्रुटिपूर्ण छ, यो फैसला गर्न जानेन भन्छ नि उसले त। यति जे होस् यो कुराको निर्णय त के भने जिल्ला न्यायाधीशले यो फैसला गर्न जानेन, फैसलामा त्रुटि भयो भनेर चाहिँ जो सच्याइदिन्छ उसले चाहिँ जो यहाँ जिल्लामा हार्नेलाई उहाँ जिताइदिन्छ। तर त्यो हार्ने फेरि पुनरावेदन हार्ने चाहिँ सर्वोच्चमा जाँदा होइन, सर्वोच्चले पुनरावेदनले जानेन, ऊ जिल्लाकै सदर छ भनेर भनिदिन्छ। ल घुम्यो। यो गोल चक्कर केलाई त भन्दाखेरि तिमी आफू सजग बन, कोर्टको निर्णय यस्तो हुन्छ कि तलमाथि नै हुँदैन।
एउटा यो चाहिँ बुझ्नुपर्ने उदाहरणीय कामहरू धेरै छन्।
देखिया छौँ हामीले देख्या छौँ, भोग्या छौँ। ठुल्ठुलो चाहिँ जो अपराध यहाँ गाउँमा भएको छ नि, तर त्यो कुराको प्रमाण पुगेन, त्यो अपराध घटेको घटना छ त्यहाँ चाहिँ जो लिखित प्रमाणहरू चाहिँ जो फेला परेन भने अदालतले केही पनि गर्न सक्दैन। त्यसैले भनेको छ चाहिँ इन्साफको लागि चाहिँ जो यी अहिले पो ढाँटेर चाहिँ जो चोरका सरदार सबै चाहिँ जो नेता भए, ढाँट जति सबै नेता भए, नभए त्यो बेला पनि चाहिँ जो के भने जनअदालत हो इन्साफ दिने भन्थे। तलाघरको कुरो माथिल्लाघरको कुरो वरिपरि सबैले बुझेको हुन्छ। जनअदालतको त सहारा अदालतले, जिल्ला अदालतले, पुनरावेदन सबै अदालतले लिन्छ। किन त भन्दा त्यो सरजमिनी बुझ्ने काम हुन्छ, तल्लो घर माथिल्लो घर उर्तिर परतिर सानीमा मामा काका आदिका कुराहरू बुझिन्छ, त्यसरी हुने चलन हुन्छ। तर गाउँमा यहाँ गाउँको चाहिँ कुरा सबैले चाहिँ जो बुझेका कुरा यस्तो यस्तो भनेर चाहिँ जो निर्णय निकाले त हो। तर अहिले चाहिँ यी नेताहरूले यो सब कुराहरू पनि बिगारे। यी जनतामा त नेता हुन् नि त।
ठिक छ दुर्गा सर, दुर्गाजी, यति बेला हामी सिधा कुराको जवाब, सिधा सवालको जवाफमा छौँ कार्यक्रम। तपाईँलाई फटाफट क्वेसन सोध्नेछु, त्यसको उत्तर तपाईँले सिधा तरिकाले दिनुहोला। तपाईँ दुर्गा प्रसाईको अभियानमा किन आउनुभयो?
म दुर्गा प्रसाईको अभियानमा दुर्गा प्रसाईले अभियान खोलेर ऊ निस्किएर बोलेका कुराहरू मन पर्यो। दुनियाँमा जनताले भोगेको पीडा अनि हाम्रा आँखाले देखेका कुराहरू छन्, वस्तुगत कुराहरू, ती सबै हेर्दाखेरि र उनले बोलेका कुराहरू मेल खाँदै गएको देख्दाखेरि दुर्गामा आखिरी जुनसुकै मानवमा पनि एउटा शक्ति छ, अदृश्य शक्ति। तपाईँ हामी यति राम्रो यति साना आँखाले चाहिँ जो उहाँ पाथिभरा देख्छौँ, सगरमाथा देख्छौँ, यस्तो शक्ति लिएर बसेका हामी कतिखेर त्यो शक्तिले छोडिदिन्छ, हामी निर्जीव हुन्छौँ। तर शक्ति त मानिसमा हुन्छ नै, तर दुर्गासँग चाहिँ उनको नामअनुसारको काम गर्न सक्ने चाहिँ जो भगवतीले शक्ति दिएको हो कि जस्तो लाग्छ मलाई।
ठिक छ, यति बेला हर हर दुर्गा।